भाइ बहिनीहरूलाई फेरि आजको कक्षामा स्वागत छ। आज हामी हाइड्रोकार्बनहरूमध्ये है अल्कोहल टपिक्स पढ्न गइराखेका छौँ है। सबभन्दा पहिला बुझ्ने हामी अल्कोहल भनेको के हो है। अल्कोहल भनेको सन्तृप्त हाइड्रोकार्बनमा भएका हाइड्रोकार्बनहरूलाई के अरे हाइड्रोजनहरूलाई हाइड्रोक्सिल समूहले अर्थात् हाइड्रोक्सिल ग्रुपले विस्थापन गरेको यौगिक बनेको यौगिकलाई हामी के भन्छ त? अल्कोहल भनिन्छ। के भनिन्छ त? अल्कोहल भनिन्छन्। के भनिन्छ? अल्कोहल है। त अल्कोहललाई जस्तै हाइड्रोक्सिल ग्रुप भनेको यो हाम्रो के भयो त? OH भयो। के भयो त? OH भयो। यो हाइड्रोक्सिल ग्रुपले हाइड्रोकार्बनमा भएका हाइड्रोजनहरूलाई के गर्छन् त? रिप्लेस गर्छन्, हटाउने काम गर्दछन् है। त अल्कोहललाई जनाउने सामान्य सूत्र भनेको CnH2n+1OH। यो हाम्रो के भयो त? जेनरल फर्मुला हो। कसको त? अल्कोहलको। के को भयो त? अल्कोहलको है। त्यस पछाडि हाइड्रोक्सिल ग्रुपको उपस्थितिको आधारमा अल्कोहललाई तीन भागमा बाँडेका छन् है। पहिलो नम्बर भयो मोनोहाइड्रिक है। कुन भयो त? मोनोहाइड्रिक अल्कोहल भयो है, मोनोहाइड्रिक अल्कोहल है। दोस्रोमा भयो के हो त? डाइहाइड्रिक अल्कोहल है। अर्को के भयो त? ट्राइहाइड्रिक अल्कोहल है। जसमा के भयो त? यो मोनोहाइड्रिक अल्कोहलमा हाइड्रोक्सिल ग्रुपको उपस्थिति एउटा हुनु पर्यो है। कतिवटा हुनु पर्यो? एउटा। कतिवटा हुनु पर्यो? एउटा है। डाइहाइड्रिक अल्कोहलमा यो हाइड्रोक्सिल ग्रुपको उपस्थिति दुईटा हुनु पर्यो है, हाइड्रोकार्बनमा आउनु पर्यो। र अर्कोमा कतिवटा हुनु पर्यो? तिनटा। कतिवटा भयो? तिनटा है। फर इक्जाम्पलको लागि हामी हेरौँ है, मोनोहाइड्रिक अल्कोहल। कुन हाइड्रिक अल्कोहल? मोनोहाइड्रिक अल्कोहल है। के भयो त? मोनोहाइड्रिक अल्कोहल भनेको एउटा मात्रै OH ग्रुप भएको अल्कोहललाई हामी के भन्ने त? मोनोहाइड्रिक। जस्तै यो हाम्रो के भयो त? H, यो भनेको हाम्रो के भयो त? मिथेन हो। के भयो त? मिथेन। मिथेन भनेको हाइड्रोकार्बन। हाइड्रोकार्बनमा भएका हाइड्रोजनहरूलाई OH ग्रुपले अर्थात् हाइड्रोक्सिल ग्रुपले विस्थापन गरेर बनेको रेडिकल हामी के भन्छ त? अल्कोहल है। त यो के भयो त हाम्रो OH H है, यो हाम्रो के भयो त? H। यो भनेको के भयो त हाम्रो मोनोहाइड्रिक अल्कोहल। मोनोहाइड्रिक अल्कोहल अर्थात् यो हाम्रो के भयो त? मिथानोल भयो। के भयो त? मिथानोल। किन भन्दाखेरि यसमा मिथेनमा एउटा हाइड्रोजनलाई रिप्लेस गरेर हटाएर के बनाएको छ? OH ग्रुप आएको छ र के बनाएको छ? अल्कोहल बनाएको छ। एउटा OH ग्रुप हुने भएकाले यो के भयो त? यसलाई हामी के भन्नु छ त? Monohydric alcohol. कुन अल्कोहल? मोनोहाइड्रिक अल्कोहल। किन भन्दाखेरि हाइड्रोक्सिल ग्रुप कतिवटा छ? एउटा मात्रै छ। कतिवटा छ? एउटा मात्रै छन् है। अर्को छ डाइहाइड्रिक अल्कोहल। त डाइहाइड्रिक अल्कोहलमा OH ग्रुप वा अर्थात् हाइड्रोक्सिल ग्रुप कतिवटा हुनु पर्यो? दुईटा। कतिवटा हुनु पर्यो? दुईटा। फर इक्जाम्पलको लागि हेरौँ है, OH यहाँ राख्ने, OH H यो भयो है। यसमा के भयो त? हाम्रो दुईवटा OH ग्रुपहरू छन्। कतिवटा छन्? दुईटा। यसलाई हामी के भन्ने त? दुईटा OH ग्रुप छ भने डाई पढिन्छ। के भन्ने त? डाई। वा यसलाई 2 डिग्री अल्कोहल पनि पढिन्छन्। कुन डिग्री? 2 डिग्री है। किन भन्दाखेरि यसमा OH हाइड्रोक्सिल ग्रुप कतिवटा छन्? दुईटा छन्। कतिवटा छन्? दुईटा है। कतिवटा भयो? दुईटा। अर्को छ ट्राइहाइड्रिक अल्कोहल। कुन अल्कोहल? ट्राइहाइड्रिक अल्कोहल, जसमा OH ग्रुप कतिवटा हुनु पर्यो? तिनटा। कतिवटा हुनु पर्यो? तिनटा। फर इक्जाम्पलको लागि हेरौँ है, यो हाम्रो प्रोपेन हो, प्रोपेनको संरचनात्मक सूत्र हो है। यो प्रोपेनमा यदि तीनवटा OH ग्रुप आएको छ भने, कतिवटा ग्रुप, कतिवटा OH ग्रुप, तीनटा आएको छ भने यसलाई हामी के भन्छौँ त? Trihydric alcohol. कुन अल्कोहल पर्छ? Trihydric alcohol. किन भन्दाखेरि प्रोपेनमा रहेका तीनवटा हाइड्रोजनहरूलाई यो तीनवटा OH समूहले अर्थात् हाइड्रोक्सिल ग्रुपले विस्थापन गरेर बनेको यौगिक के हो त हाम्रो? ट्राइहाइड्रिक अल्कोहल भयो है। कुन अल्कोहल भयो? ट्राइहाइड्रिक अल्कोहल भयो है। त OH ग्रुपको उपस्थितिमा हामीले के भयो त? अल्कोहल कतिवटा भयो? तीनवटा भयो। कतिवटा भयो? तीनवटा भयो है। जस्तै उदाहरणको रूपमा इथाइल अल्कोहलको कुरा गर्ने, के को गर्ने? Ethyl alcohol. कुन अल्कोहल? Ethyl alcohol. Ethyl alcohol भनेको हाम्रो के भयो त? मोनोहाइड्रिक अल्कोहल हुन् है। जस्तै इथाइल अल्कोहलको संरचनात्मक सूत्र लेख्दाखेरि है, यो हो हाम्रो के भयो त? इथाइल अल्कोहल संरचनात्मक सूत्र, वा यसलाई हामी के भन्छौँ त? मोनोहाइड्रिक अल्कोहल भन्छौँ। किन भन्दाखेरि OH ग्रुप कतिवटा छन्? एउटा मात्र छन्। कतिवटा छन्? एउटा मात्र छन् है। त्यस पछाडि यसको IUPAC अनुसार यदि यसको नामाकरण गरियो भने कार्बनहरूको सङ्ख्या कतिवटा छ? दुईटा छ, त इथ भयो। के भयो त? इथ भयो है। यदि हाइड्रोक्सिल ग्रुप जोडेको छ भने, के जोडेको छ भने? हाइड्रोक्सिल ग्रुप जोडेको छ भने ओल जोडिन्छ। के जोडिन्छ? ओल है। त्यो हाम्रो के भयो त? इथानोल है। यो हाम्रो के भयो त? IUPAC अनुसार इथाइल अल्कोहल वा मोनो, यो हाम्रो के भयो त? मोनोहाइड्रिक अल्कोहल पनि भनिन्छ है। इथाइल अल्कोहलको IUPAC नाम के भयो त? इथानोल भयो। के भयो त? इथानोल। के भयो त? इथानोल है। त्यो हाम्रो के भयो त? इथाइल अल्कोहल हो। कुन अल्कोहल भयो? इथाइल अल्कोहल हो है। जसमा कार्बनहरूको सङ्ख्या दुईटा छ, त्यसैले इथ भयो। र कार्बन हाइड्रोकार्बनहरूमा OH ग्रुप जोडिएका छन् कतिवटा? एउटा छन् है। त्यसैले यो हाम्रो के भयो त? मोनोहाइड्रिक अल्कोहल वा इथाइल अल्कोहल भयो। र IUPAC अनुसार यसको नाम के भयो त? इथानोल भयो। के रह्यो त? इथानोल है। अर्थात् इथानोल हामी अब कुन कुन कामको लागि प्रयोगमा ल्याउँछौँ त, कुन कुन कामको लागि हामी प्रयोग गर्दछौँ त है? त सबभन्दा पहिला यो के गर्छ त? मादक पदार्थको रूपमा प्रयोग गर्दछन् है। जस्तै हाम्रो गाउँघरमा उत्पादन गरिएका लोकल रक्सीहरू के भयो त? यो हो इथाइल अल्कोहल हो है। के भयो त? इथाइल अल्कोहल हो है। मादक पदार्थको रूपमा प्रयोग गरिन्छन् है। त्यसपछि अस्पताल स्वास्थ्य चौकीहरूमा के गरिन्छ त? सरसामानहरू, औजारहरूलाई, सिरिन्जहरूलाई सफा गर्नको लागि इथाइल अल्कोहलको प्रयोग गर्दछन् है। अर्को छ ग्लाइकोल। अर्को के छ त हाम्रो? ग्लाइकोल छ। के छ त? ग्लाइकोल छ। त ग्लाइकोल भनेको यो हाम्रो के भयो त? डाइहाइड्रिक अल्कोहल भयो। कुन अल्कोहल भयो? Dihydric alcohol. जस्तै उदाहरणको रूपमा हेर्दाखेरि डाई भनेको कतिवटा OH ग्रुप हुनुपर्छ? दुईटा है। यसलाई के भन्छ त? 2 डिग्री अल्कोहल पनि भनिन्छ। कति डिग्री अल्कोहल? 2 degree alcohol. किन भन्दाखेरि यसमा OH को सङ्ख्या कतिवटा छ? दुईटा। त्यसैले यसलाई के भन्छ त? 2 डिग्री अल्कोहल वा के भयो त हाम्रो 2 डिग्री अल्कोहल भनिन्छन्। के भनिन्छन् त? 2 डिग्री अल्कोहल भनिन्छन् है। जस्तै यसको यदि IUPAC अनुसार यदि नाम लेख्नु पर्यो भने कार्बनहरूको सङ्ख्या कतिवटा छ? दुईटा छ। एउटा यहाँ छ, अर्को यहाँ छ।
के छ? कतिवटा भयो? दुईटा है। र कार्बनहरूको बिचमा के छ त? सिङ्गल बोन्ड छ। यदि दुईटा कार्बन छ भने हामी के पढ्छौँ त? इथ। के पढिन्छ? इथे। के पढिन्छ? इथ पढ्छौँ है। र कार्बनहरूको बिचमा सिङ्गल बोन्ड छ भने एन लगाउने, के लगाउने? एन। र कार्बनहरूको सङ्ख्या कतिवटा भयो? दुईटा भयो। 1 2 डायोल। के भयो त? 1 2 डायोल। त ग्लाइकोल भनेको 2 डिग्री अल्कोहल हो है। यदि आइयुपिएसी अनुसार यदि नाम लेख्नु पर्यो भने इथेन 1 2 डायोल हो। के हो त? आइयुपिएसी अनुसार ग्लाइकोलको नाम के हो त? इथेन 1 2 डायोल हो। के हो त? 1 2 डायोल है। अर्को दिएको छ हाम्रो के छ त? ग्लिसरोल छ है। के छ अर्को टपिक्स? ग्लिसरोल। त ग्लिसरोल भन्ने बित्तिकै यसको स्वाद कस्तो हुन्छ त? गुलियो किसिमको हुन्छ, स्विटनेस के अरे गुलियो हुन्छन् है। त जस्तै ग्लिसरोल हामी जस्तै जाडो याममा छालाहरू फुट्नबाट के गर्छन् त? जोगाउने काम गर्दछन्। के गर्दछन् त? छालाहरूलाई जोगाउने काम गर्दछन् है। यदि हाइड्रोकार्बनमा भएका अर्थात् प्रोपेन भनेको त हाइड्रोकार्बन हो है, त प्रोपेनमा भएका तीनवटा हाइड्रोजनहरूलाई OH ग्रुपले, कुन ग्रुपले? OH ग्रुपले बनेका यौगिक भनेको के हो त? हाम्रो ग्लिसरोल हो। के हो त? ग्लिसरोल, जसमा OH ग्रुप कतिवटा हुनुपर्छ? तीनवटा हुनुपर्छ है। यसलाई के भन्छ त? 3 डिग्री अल्कोहल पनि भनिन्छ। कुन के भन्ने त? 3 degree alcohol. त ग्लिसरिन, ग्लिसरोल वा 3 डिग्री अल्कोहल भनेको ग्लिसरिन, ग्लिसरोललाई भनिन्छन् है। के भनिन्छ? भनिन्छन्। यदि यो ग्लिसरोलको आइयुपिएसी अनुसार यदि नाम लेख्नु पर्यो भने पहिला कार्बनहरूको सङ्ख्या हेर्ने, कार्बन दुईटा कार्बनहरूको बिचमा बन्ड हेर्ने, सिङ्गल छ कि डबल छ कि ट्रिपल छ त्यो हेर्ने है। त्यस पश्चात जस्तै कार्बनहरूको सङ्ख्या कतिवटा भयो? एउटा यहाँ छ, दुई भएको, तिन भयो है। कति भयो? दुई भयो। यो हाम्रो के भयो त? तीनवटा कार्बनहरू छ भने हामी के पढ्छौँ त? प्रोपेन है। कतिवटा कार्बन भयो त? तीनवटा छ भने प्रोपेन है। र कुन कुन कार्बनमा यो हाइड्रोक्सिल ग्रुप है, यी हाइड्रोक्सिल ग्रुपहरू जोडिएका छन् त है। पहिलोमा छ, केमा छ त? पहिलोमा पनि छ, दोस्रोमा पनि छ है, त्यस पश्चात तेस्रोमा पनि छ। यदि तीनवटा हाइड्रोक्सिल ग्रुप जोडिएको छ भने त्यसलाई हामी के पढ्छौँ त? ट्रायोल। के पढिन्छ? ट्रायोल है। त आइयुपिएसी अनुसार यो ग्लिसरिन, ग्लिसरोल वा 3 डिग्री अल्कोहलको नाम के भयो त? प्रोपेन 1 2 3 ट्रायोल हो। के हो त? 1 2 3 ट्रायोल हो है। अब हामी यो ग्लिसरोललाई कुन कुन कामको लागि हामी प्रयोग गर्दछौँ त है? त सबभन्दा पहिला हाम्रो जाडो याममा हात खुट्टा फुट्छन्, त्यो हात खुट्टा फुट्नबाट जोगाउनको लागि हामी ग्लिसरोलको प्रयोग गर्दछौँ है। त्यसपछि अर्को छ छालाहरूलाई सुरक्षा गर्ने काम गर्दछन्। यसको स्वाद गुलियो हुन्छ, स्विट नेचरको हुन्छन् है। जस्तै मिठाईहरू बनाउनको लागि प्रयोग गरिन्छन् है। राम्रो गुण भएका है साबुन, लोसन होइन, कस्मेटिक सामान, सेभिङ क्रिमहरू बनाइन्छन् है। जस्तै सुर्तीजन्य पदार्थहरूलाई रसिलो बनाउनको लागि हामी के गर्छौँ त? यो ग्लिसरोलको प्रयोग गर्दछौँ है। त्यस पछाडि अर्को छ फलफुलहरूलाई सुक्नबाट, के हुनबाट? सुक्नबाट के गर्छन् त? जोगाउने काम गर्दछन्। के गर्दछन् त? जोगाउने काम गर्दछन् है। त्यस पछाडि के गर्छ त? फलफुलहरूलाई कुहिनबाट, बिग्रिनबाट जोगाउने काम गर्दछन्। अर्थात् सड्न नदिनको लागि हामी के गर्छौँ त? ग्लिसरोलको प्रयोग गर्दछन् है। ल।